लागि कहिले पनि ढिला हुँदैन। अन्याहासेयो। नमस्कार यहाँहरू सम्पूर्णलाई। आजको हाम्रो कक्षा चाहिँ सुरुवाती चरणबाट यो क खहरू सिक्ने कक्षा रहेको छ। आज यहाँहरूलाई हाम्रो यो अनिता गुम्बा च्यानलमा आइसक्नु भएपछि सुरुवातको कदेखि हाम्रो ज्ञसम्मको सबै कुराहरू चाहिँ होस् भन्ने हिसाबले यहाँहरूलाई अनलाइनमै घरमा बसेर पढ्नेहरूको लागि चाहिँ एउटा प्याकेजै दिने हिसाबले चाहिँ अब भिडियोहरू तयार गर्नेछु। यहाँहरूलाई सजिलैसँग बुझाउनको लागि हरदम प्रयासरत रहनेछु र यहाँहरूले पनि राम्रोसँग सिक्नुहुनेछ भन्ने आशा गरेको छु। आज हाम्रो सुरुको क्लासमा हुन त हजुरहरूले धेरैजनाले क खहरू त अब कति धेरै भिडियोहरू छ नि हैन, त्यसबाट सिकिसक्नु भएको होला, तैपनि म यसलाई चाहिँ सरसर्ती भन्न गइरहेको छु। हामीले कस्तो हुन्छ भने हाम्रो नेपाली वर्णमालालाई देवनागरी भनेको जस्तै कोरियन वर्णमालालाई के भनिन्छ भन्ने कुराहरूबाट चाहिँ सुरुमा जान चाहन्छु। कोरियन वर्णमालालाई चाहिँ यसरी लेखिन्छ, जसलाई चाहिँ हामी के भन्छौँ त हानगुल भन्छौँ है। हानगुल भनेको कोरियन वर्णमाला, कोरियन वर्णमाला। हाम्रो यो व्यञ्जन वर्ण मात्र कति धेरै हुन्छ नि त, तर कोरियामा चाहिँ जम्मा यो व्यञ्जन वर्ण स्वर वर्ण गरेर जम्मा सबै वर्णहरू चाहिँ जम्मा 40वटा मात्र हुन्छ। अब 40वटामा पनि हाम्रो यो व्यञ्जन वर्ण अनि स्वर वर्णमा पनि फेरि अरू अरू हाँगा बिगाहरू छुटिएर गएको छ। त्यो भागहरूलाई छुट्याएर यहाँहरूलाई अझ धेरै सजिलोसँग बुझाउने प्रयास गर्नेछु। त्योभन्दा अझ अगाडि चाहिँ मैले यो हानगुल, यो हाम्रो कोरियन वर्णमाला चाहिँ कसरी सुरु भयो र कसले निर्माण गर्नुभयो भन्ने कुराहरू चाहिँ थोरै गर्न चाहन्छु। कोरियामा पहिला यो हामीले अहिले सिकिराखेको जुन कोरियन वर्णमालाहरू छ हानगुल, यो सुरु गर्नुभन्दा अगाडि चाहिँ कोरियामा बस्नुहुने कोरियनहरूले यो हान्चा अ भन्ने भाषा चाहिँ बोल्नुहुन्थ्यो, जुन चाहिँ चाइनिज भाषाहरूसँग चाहिँ आधारित थियो। अब समय क्रमसँगै अब त्यो जुन यो भाषा अथवा यो लिपि तयार गर्नुहुने राजाको पालामा पनि जुन हान्चा अको प्रयोग गरिन्थ्यो, हान्चा अ चाहिँ एकदमै धेरै गाह्रो हुने र जुन चाहिँ राज परिवारसँग सम्बन्धित भएको नजिकको व्यक्तिहरूले मात्र सिक्ने खालको, अब त्यो व्यक्तिहरूको पहुँचमा मात्र भएको भएर चाहिँ हाम्रो जुन यो लिपिलाई तयार गर्नुहुने राजाको मनमा चाहिँ के पस्यो भने यो हिसाबले गर्दाखेरि चाहिँ माथिको मानिसहरू चाहिँ जतिखेर पनि माथिल्लो तहमै रहने, जुन निम्न वर्ग अथवा सर्वसाधारणहरू चाहिँ अब यो शिक्षाबाट वञ्चित भइसकेपछि धेरै कुराहरूमा चाहिँ पछि पर्ने भयो भन्ने हिसाबको सोच विचार गर्नुभयो। यहाँ उहाँले चाहिँ यो सजिलैसँग भाषाहरूलाई विश्वको जुनसुकै कुनामा रहेको व्यक्तिले सहजै सिक्न सकोस् भन्ने हिसाबले चाहिँ यो हानगुल कोरियन वर्णमालाको तयार गर्नुभयो। सुरु सुरुमा यो भाषा चाहिँ हाम्रो 1443मा यो भाषाको निर्माण, यो लिपिको निर्माण भए तापनि यसको कार्यान्वयनमा राष्ट्रिय तहमा कार्यान्वयनमा आउनलाई चाहिँ अलिकति समय लाग्यो, किनकि जुन राज परिवार र राज खानदानको मानिसहरू नजिकमा भएको मानिसहरूको पहुँचभन्दा बाहिर शिक्षा गइसकेपछि चाहिँ अलिकति जनताहरू सजग हुने भयो, जनचेतनाहरूको स्तरहरू चाहिँ एकदमै बढ्ने भयो। यो खालको भयो भने चाहिँ उहाँहरूको जुन अवस्था छ त्यो कुराहरू चाहिँ उहाँहरूको सत्ता अब च्युत हुन सक्ने खालको त्यो चान्सेस देखेर चाहिँ जुन यो हानगुल कोरियन लिपिलाई चाहिँ अब अलिकति विस्तार गर्दै अथवा सबैले जान्यो भने चाहिँ उहाँहरूको सत्तामा अलिकति समस्या आउने देखेर यो भाषा चाहिँ अलिकति सानो बच्चाहरूले अथवा घरको काम गर्ने महिलाहरूले बोल्ने बेलामा प्रयोग गरिने भाषा हो भन्ने खालको हिसाबले चाहिँ त्यो हल्ला फैलाइयो, र्युमरहरू। त्यसको बावजुद पनि कस्तो भयो भने यो भाषाको निर्माण भइसकेपछि यो लिपिलाई सिक्ने र प्रयोग गर्ने मान्छेहरू चाहिँ दिनानुदिन, दिन दुई गुणा रात चौगुना भनेको हिसाबले बढ्दै गएर चाहिँ यो भाषाको प्रयोग चाहिँ हाम्रो 1447बाट चाहिँ अब अलिकति औपचारिक रूपमा नै प्रयोग भएको देख्न सकिन्छ। अझ यसलाई चाहिँ विस्तृत रूपमा सबैले एक्सेप्ट गरेर प्रयोग गरेको वर्षहरू चाहिँ धेरै पछि पछि यो हामीले अहिले जुन नेपाली अक्षरहरू लेख्न थाल्छौँ त्यसरी नै प्रयोग गरेको चाहिँ एकदमै अलि पछिबाट मात्र सुरु गरियो। नत्र पछिसम्म पनि यो भाषाको यो लिपिको विकास भए पनि बिचसम्ममा चाहिँ यो जनताहरू चाहिँ अलिकति चेतना स्तर नबढोस् भन्ने हिसाबले उनीहरूले पत्रिकाहरू चाहिँ हान्चा जुन चाइनिज लेटरमा नै छाप्ने गरिन्थ्यो भन्ने खालको कुराहरू चाहिँ यो कोरियन भाषाको इतिहासमा चाहिँ उल्लेख गरिएको छ। अब हामीले थोरै इतिहासको बारेमा पनि जानकारी लियौँ। अब हामी चाहिँ यो इतिहास पछि यो भाषालाई चाहिँ कसरी लेख्न सकिन्छ भन्ने हिसाबमा जान चाहन्छौँ। सबैजनाले कोरियन भाषा चाहिँ कति धेरै गाह्रो हुन्छ अरे भन्ने खालको कुराहरू गरिराख्नु भएको हुन्छ। यहाँले थाहा पाइसक्नुभयो जम्मा 40वटा अक्षर, त्यसमा पनि त्यो लेख्ने अक्षरहरू ला यस्तो यो एकदमै धेरै कता कता घुमाउने कता माथि राख्ने, यसो सुरुमा हेर्दाखेरि चाहिँ यो भाषा मैले जिन्दगीमा सिक्न सक्दैन होला भन्ने खालको लाग्छ। तर तपाईँहरूको एउटा एउटा अक्षरहरू छुट्याएर पढ्ने हो भने यहाँहरूले अथवा हामीहरूले बच्चादेखि सिक्दै आएको अथवा हामीले बच्चादेखि लेख्दै आएको अक्षरहरू परेको हुन्छ। त्यसले गर्दा यो भाषा चाहिँ लेख्नलाई पनि त्यस्तो धेरै गाह्रो छैन र सिक्नको लागि पनि त्यस्तो धेरै एकदमै धेरै गाह्रो छैन, जटिल खालको छैन, सजिलैसँग सिक्न सकिन्छ भन्ने कुराहरूलाई चाहिँ यहाँहरूले दिनदिनै क्लासहरू लिँदै जानुभयो भने त्यो कुरा चाहिँ महसुस गर्न सक्नुहुनेछ। अब म सुरु गर्न चाहन्छु। अब जाउँ, यसको निर्माण चाहिँ 1443तिर भयो भने अब यसको यो हानगुल भनेको कोरियन वर्णमाला भयो। यसको दुईवटा प्रकारहरू रहेको छ। एउटा रह्यो हाम्रो व्यञ्जन वर्ण। व्यञ्जन वर्णलाई चाहिँ छाउम भन्दा हुन्छ। छाउम, छाउम भनेको यसको उच्चारण मैले यसरी लेखेँ, छाउम भनेको व्यञ्जन वर्ण। व्यञ्जन वर्ण चाहिँ हाम्रो जम्मा 19वटा हुन्छ भने अब हाम्रो अर्को प्रकारको रहेको छ स्वर वर्ण। स्वर वर्णलाई चाहिँ हामी मउम भनिराखेका हुन्छौँ। मउम भनेको स्वर वर्ण, जसमा चाहिँ टोटल 21वटा अक्षरहरू भइराखेको हुन्छ। अब 21वटा अक्षरहरूमा पनि म यसलाई चाहिँ दुईवटा भागमा बाँडिएको छ। एउटा चाहिँ एकल व्यञ्जन वर्ण, अर्को मिश्रित व्यञ्जन वर्ण। यसमा पनि एकल व्यञ्जन स्वर वर्ण र मिश्रित स्वर वर्ण गरेर चाहिँ हामीले प्रकारहरू छुट्याएर पढ्नेछौँ। सबभन्दा सुरुमा पहिलो प्रकार चाहिँ हामीले एकल व्यञ्जन वर्ण खिबोन, यसलाई अलिकति मिलाएर लेख्ने प्रयास गर्नेछु। यहाँले अक्षर सानो भयो भने कमेन्टमा अप्ठ्यारो नमानिकन अक्षर देख्नलाई मुस्किल भयो भन्ने हिसाबले कमेन्ट गर्नुहोला। खिबोन छाउम, खिबोन छाउममा चाहिँ जम्मा 14वटा अक्षरहरू हुन्छ। अब यो 14वटा अक्षरहरूमा चाहिँ के के हो त म यसमा चाहिँ लेख्न गइरहेको छु। सुरुमा लेख्ने भयो हामीले यो 7 जस्तो त पहिलादेखि एक कक्षादेखि नै अथवा नर्सरीदेखि नै लेख्दै आएको अक्षर भयो है। यो 7 जस्तोलाई चाहिँ यहाँहरूले ग भनेर पढ्न सक्नुहुन्छ, आधा ग है, जसलाई चाहिँ कोरियनहरूले खियक गरिराखेका हुन्छ। म यसलाई यो एउटा मात्र आधा अक्षरलाई चाहिँ उच्चारण गर्न सकिँदैन भन्ने हिसाबले कोरियनहरूले चाहिँ यसलाई मात्र पढ्दाखेरि चाहिँ खियक भनेर पढिरहेको हुन्छ, खियक। अनि त्यसपछि जसलाई चाहिँ हामीले आधा ग भनेर पनि पढ्न सक्छौँ, अनि आधा ख पनि भनेर पढ्न सक्छौँ, आधा ग पनि भनेर पढ्न सक्छौँ। तर मैले कतै कतै किताबमा देखेको थिएँ, कोरियनहरूले नै बनाउनु भएको किताबमा यसलाई चाहिँ घ पनि भनेर पढिन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले लेख्नु भएको थियो। तर घको रूपमा चाहिँ लगभग लगभग कमै रूपमा चाहिँ उच्चारण गरिएको हुन्छ। अब जाउँ है, यसलाई सुरुमा यहाँहरूले ग भनेर पढ्न सक्नुहुन्छ। यो ख र ग चाहिँ कुन अवस्थामा, ख र क, सरी ख लेख्नु पनि क लेखेको छु, ग र क, ख र क चाहिँ कुन अवस्थामा प्रयोग हुन्छ, कुन अवस्थामा भन्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ म सविस्तारमा अर्को नियमहरू पढाउँदाखेरि यहाँहरूलाई भन्नेछु। खाकेसुनिँदा सुरुमा खियक भइहाल्यो, क ग। त्यसपछि योलाई के हामीले ल एल भनेर पढेको थियौँ नि होइन इङ्ग्लिसमा त, एल जस्तो चाहिँ हाम्रो के हो त नियन, चाहिँ आधा न भयो। अनि त्यसपछि ग न, त्यसपछि हाम्रो यो सी जस्तो चाहिँ के हो त, सी जस्तो चाहिँ यसलाई चाहिँ थिगत भनेर भन्न हुन्छ, थिगत है। यो भनेको यसलाई द पनि भनेर पढ्न पर्ने हुन्छ अनि यसलाई थ पनि भनेर पढ्न सकिन्छ है। अनि अब जाउँ ग न द। अनि त्यसपछि हाम्रो अर्को राइममा म अलिकति अक्षर चाहिँ सानो बनाएर लेख्न ट्राई गर्छु, किनकि हाम्रो यो सबैलाई अटाउनलाई। अब यसलाई चाहिँ हामी के भन्न आउँछ त, रियल। रियल भनेको के हो त, यसलाई हामीले र पनि भनेर पढ्नुपर्ने हुन्छ, कुनै अवस्थामा ल पनि भनेर पढ्नुपर्ने हुन्छ। खियक नियन थिकत रियल, यसलाई मात्र पढ्दाखेरि चाहिँ कोरियनहरूले चाहिँ यसरी पढिराखेको हुन्छ, ख न द र। एउटा राइम भयो हामीले क ख ग घ ङ भनेर पढेको जस्तै। त्यसपछि अब अर्को राइममा चाहिँ के छ त, च छ ज ज वाला टाइपकोमा चाहिँ अब हाम्रो यो चार पाटे बक्स जुन छ नि स्क्वायर सेपको, यो चाहिँ हाम्रो यसलाई चाहिँ हामी म भनेर पढ्न पर्छ, म। अनि त्यसपछि यो पेट फाटे सको चाहिँ साइडबाट काटेर हुन्छ, सो त बिचबाट काटेकोलाई चाहिँ हामीले ब पनि भनेर पढ्नुपर्ने हुन्छ, अर्को फ पनि भनेर पढ्नुपर्ने हुन्छ। यिनीहरू सबै आधा अक्षर हो है, यसलाई मात्र चाहिँ उच्चारण गर्न सकिँदैन। आइगो या मिउ, मैले यसलाई कोरियन फर्ममा पनि लेखेँ ल, मिउम मिउम। यसलाई चाहिँ हामी के भन्न पर्छौँ त, फियुक फियुक। यसलाई चाहिँ म आधा म, यसलाई चाहिँ आधा ब, म ब। त्यसपछि उल्टो वाइ जस्तोलाई चाहिँ हामी के भन्न पर्छ त, सियत सियत स, यो चाहिँ पातलो स भयो। यो चाहिँ हाम्रो चारवटा तिनवटा गरेर पाँचवटाको राइम हुँदैन कि यहाँ चाहिँ 4 3 4 3 गरेर चाहिँ राइमहरू भइरहेको हुन्छ। म ब स, ख न द र म ब स। त्यसपछि के हो त, यो सुन्ना त हामीले झन् उहिलेदेखि लेख्दै आएको, यसलाई चाहिँ हामीले कुनै अवस्थामा अ भनेर पढ्छौँ, आधा अ युङ। यसलाई चाहिँ अब कोरियनहरूले यसलाई मात्र उच्चारण गर्दाखेरि चाहिँ युङ यसरी उच्चारण गरेर हुन्छ, जुन चाहिँ अ अथवा आधा अ अथवा यसलाई चाहिँ म भनेर पढ्न सकिन्छ। अनि अ त्यसपछि यो चाहिँ के हो त, यो 7 जस्तो लेखेर पछाडि पुच्छर झन् झुन्याएको जस्तो चाहिँ छिउत छिउत। यो ज पनि यसलाई यो पछिमा आउँछ पछि, म हजुरलाई अहिले गजाङ मजाङ गर्न चाहेन। छिउत भनेको चाहिँ यसलाई चाहिँ हामीले ज अथवा यसलाई चाहिँ हामीले छ पनि भनेर पढ्न पनि हुन्छ, आधा ज आधा छ। तर कतै कतै चाहिँ मैले यसलाई झ पनि भन्छ भनेर यसरी लेखिराखेको हुन्छ। त यो उच्चारणको हिसाबले मैले अहिलेसम्म पढाउँदाखेरि यो टाइपको उच्चारणहरूको साउन्ड चाहिँ अहिलेसम्म आएको छैन भन्ने पाइन्छ। ज अ ज। त्यसपछि हामीले के लेख्न पर्ने, यो 7 जस्तो भयो, यसमा पुच्छर झुन्यायो, माथि यसरी टोपी जस्तो लगाएको हुन्छ नि शिरबन्दी टाइपको यसरी राखिदियो भने यो चाहिँ हामीले छ भनेर पढ्न पर्ने हुन्छ, जसलाई छिउत भनेर भन्न सकिन्छ, छिउत है। यो भनेको छ, अ ज छ। त्यसपछि हाम्रो यो 7 यसरी लेख्छौँ हामीले, 7 यसरी पनि लेख्छौँ नि, यो लकी नम्बर 7 जसरी हो। यो 7 लेखेको जसरी लेख्यो भने चाहिँ यसलाई चाहिँ खियक खियक, यो चाहिँ हाम्रो के भयो त, ख भयो है, ख। अ ज छ ख, अ ज अ ज छ ख। त्यसपछि हाम्रो के आयो त, थ। यो इ छ नि इ, यो इ जस्तोलाई चाहिँ हामीले थियत भनेर पढ्दा हुन्छ, थियत। यो चाहिँ हाम्रो थ भयो है। यसलाई चाहिँ मैले कता कता देखेको थिएँ, यसलाई ठ भनेर पढेको पनि देखियो मैले, तर हाम्रो यो चाहिँ कमै मात्रामा प्रयोग आउने भयो। मैले यो मार्किङ गरेर जुन ब्राकेटमा राखेको छ नि, यसरी पनि भनेर पढाउने अथवा कोरियनहरूले त्यसो त्यो रूपमा पनि उच्चारण गर्ने भनेर लेखिएको किताबहरू पनि छ, तर यसलाई चाहिँ यो चाहिँ एकदमै कम मात्रामा देखिरहेको हुन्छ, थ। अनि त्यसपछि हाम्रो रोमन लेटरमा आइआई जस्तो आउँछ नि, हो त्यसलाई चाहिँ हामी फियो फियो भनेको चाहिँ के हो त, हाम्रो आधा फ भयो है, थ।
फ लास्ट वर्ड। अब हाम्रो यो 14वटामा यो चाहिँ यसलाई चाहिँ हामी के भन्न पढ्न सक्छौँ त? हिल। यो हिल चाहिँ के हो त? ह भयो, आधा ह। यसरी चाहिँ हामीले के हो त 14वटा एकल व्यञ्जन वर्ण चाहिँ पढ्यौँ। खिबोन छाउम, जसलाई चाहिँ हामी एकल व्यञ्जन वर्ण भनेर भन्छौँ है। एकल व्यञ्जन वर्ण, एकल व्यञ्जन वर्ण। अब एकल व्यञ्जन वर्ण हामीले 14वटा अक्षर त सिक्यौँ। यसलाई कसरी तपाईँहरूले याद गर्न सक्नुहुन्छ भने ख न द र म ब स, ख न द र म ब स घ। सुरुमा ख टाइपको सुनिन्छ नि होइन, ख न द र भन्दाखेरि त्यो हिसाबले पनि ग न द र म ब स ग है, न द र म ब स अ ज छ ख थ फ ह। यो चाहिँ के भयो त हाम्रो एकल व्यञ्जन वर्णहरू भए। अब चाहिँ हाम्रो यो त यसमा पनि दुईवटा प्रकार हुन्छ भनेको थियो नि त, छाउमा व्यञ्जन वर्ण दुईवटा प्रकारको हुन्छ भनेको थियो। एक प्रकार त हाम्रो सकियो, के भयो त एकल व्यञ्जन वर्णहरू सकियो। अब हामी दोस्रो नम्बरमा जाउँ। दोस्रो नम्बरको चाहिँ हाम्रो के थियो त मिश्रित व्यञ्जन वर्ण, जसलाई चाहिँ कोरियन भाषामा ख्यप छाउम भनिराखेको हुन्छ। ख्यप छाउम, ख्यप छाउम भनेको चाहिँ के हो त? यसलाई ख्यप छाउम भनेको मिश्रित व्यञ्जन वर्ण, मिश्रित व्यञ्जन वर्ण। यसमा चाहिँ जम्मा अक्षर चाहिँ कतिवटा हुन्छ त? पाँचवटा हुन्छ है, पाँचवटा। अब यो पाँचवटामा पनि जसलाई चाहिँ साङ भन्ने यसरी है। अब हामीले सुरुमा यो 7 जस्तो लेखेको ग छ नि, यो ग र गलाई, यो ग र अर्को गलाई मिलाएर चाहिँ हामीले यसलाई साङखियक भनेर भनिन्छ। भन्न चाहिँ साङ भनेको जोडी है, साङखियक भनेको चाहिँ जोडी के हो त ग, जसलाई चाहिँ हामीले यसरी लेख्न सक्छौँ 77 जस्तो, जसलाई चाहिँ हामीले क भनेर पढ्न पर्ने हुन्छ, क आधा क है। यो चाहिँ मैले 5वटा हुन्छ भनेर माथि लेखेँ ल। त्यसपछि हाम्रो अर्को अक्षर आउँछ, यसलाई हामीले अघि भर्खर के भनेर पढाएको थियौँ त? द भनेर पढाएको थियौँ, द अथवा थ। ओके, अब यसलाई चाहिँ हामीले द र द मिलाएर चाहिँ के हो त यसरी यसलाई पनि द साङ थिगुत भनेर भन्न हुन्छ है कोरियनहरूले चाहिँ, साङ जोडी थिगुत, थिगुत भन्नु परिरहेको हुन्छ, जसको मतलब चाहिँ द र द मिलेर त। तपाईँहरूको यो कतिपय पछिहरूलाई ग्रामरको उच्चारणको नियमहरूमा यसकै हिसाबले परिवर्तन हुने नियमहरू पनि हुन्छ, त्यसले गर्दाखेरि राम्रोसँग सम्झिने प्रयास गर्नु होला। क त, त्यसपछि हाम्रो यसलाई हामीले के भन्न पढ्यौँ त? ब भनेर पढ्यौँ है। ब आधा ब र आधा ब मिलेर चाहिँ हामीले के हुन्छ त? यसमा पनि साङ, साङ फियो, साङ फियो भनेको ब र ब मिलेर के भन्यो? प भन्यो, आधा प, क त प। त्यसपछि उल्टो वाइ जुन हामीले अघि न पातलो स भनेर पढ्यो नि, हो यो पातलो स, पातलो सलाई चाहिँ हामीले साङ सियोत, साङ सियोत भन्दा हुन्छ, जुन चाहिँ हाम्रो यसरी स स लेखेर हुन्छ, यो चाहिँ मोटो स। अघिको वाला पातलो स चाहिँ स स ओठबाट मात्रै स यसरी गरेर हुन्छ पातलो स। अर्को यो वाला सलाई भन्दाखेरि चाहिँ स स सा सा यसरी भित्रबाट आउँछ क्या, मोटो स भयो। क त प स, क त प स। त्यसपछि के हो त? यसलाई हामीले 7 जसोमा पुच्छर झुन्ड्याएर बनाएको वाला चाहिँ ज भयो। यो ज र ज मिलेर चाहिँ हाम्रो के हुन्छ त?
जसलाई अब यो वाला पार्टलाई भन्न पर्दाखेरि चाहिँ साङ छियोत यसरी भनिराखेको हुन्छ। लेख्ने बेलामा चाहिँ यसलाई के हो त, ज र ज मिलेर यसरी लेखेर हुन्छ च, ज र ज मिलेर च भनिराखेको छ। यसरी गरेर हाम्रो पाँचवटा मिश्रित व्यञ्जन वर्ण पनि सक्यो। क त प स च, यो हिसाबले पनि के गर्न सकिन्छ, लेख्न सकिन्छ। यहाँहरूलाई यो साङसियोत यस्तो छियोतवाला याद गर्नलाई सुरुमा गाह्रो हुन्छ भने यहाँहरूले ए यस्तो भन्ने रहेछ भन्ने हिसाबले त्यो कन्सेप्ट चाहिँ लिइराख्नु, यसलाई लेखिराख्न सक्नुहुन्छ। तर तपाईँहरूले याद गर्दाखेरि चाहिँ ग न द र म ब स अ ज छ ख थ फ ह भनेर यो हिसाबले सुरु सुरुमा लेखेको वर्डहरूलाई मात्र उच्चारण गरेर उच्चारण गर्न सक्नुहुन्छ। यो पछि ख र क कुन अवस्थामा भन्छ, थ कुन अवस्थामा भन्छ, ल कुन अवस्थामा भन्छ, म कुन अवस्थामा भन्छ, छ कुन अवस्थामा भन्छ भन्ने कुराहरू चाहिँ हामी अब बिस्तारै बिस्तारै नियमहरूमा सिक्दै जानेछौँ है। अनि त्यसपछि यो क त प स च वालाहरूलाई पनि राम्रोसँग लेखेर याद गर्नुहोला। यहाँहरूले अक्षरहरू सिक्दाखेरि चाहिँ सुरुबाट नै कस्तो हुन्छ भने यो लेखिराखेर लेख्दाखेरि चाहिँ जसो तसो क्या हामीले जसरी लेख्दा भइहाल्छ नि भनेर अलिकति अक्षर बिगारेर फास्ट लेख्दाखेरि बिगारेर लेख्ने बानी हुन्छ नि, त्यसरी चाहिँ नलेख्नु होला। जसरी यसरी तोपारो हुन्छ नि, जसरी यसरी नियमहरूलाई फलो गरेर लेख्न पर्ने हुन्छ कि। अब यहाँहरूलाई मैले नियम अनुसार लेखाउँ त लेखाएको छु, तर पनि कसरी नियम हुन्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख नगरेको भएर जस देखिएको अनुसार तपाईँहरूले तोबाक तोबाक भन्छ कि अलिक स्पष्ट रूपमा चाहिँ यहाँहरूले सुरुबाट लेख्न प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। ओके, हाम्रो के सक्यो त? व्यञ्जन वर्ण सकिसक्यो। व्यञ्जन वर्णहरूमा हाम्रो कतिवटा अक्षर छ? 19वटा अक्षरहरूमा हामीले 19वटा अक्षर सिकिसक्यौँ। बाँकी हामीसँग अब कतिवटा अक्षर छ त? बाँकी अक्षर चाहिँ अब 21वटा छ। अब यो मात्र पढेर त हाम्रो क ख ग घ ञ, क ख ग घ जस्तै ज्ञसम्मवाला अक्षरहरू चाहिँ कोरियनमा चाहिँ के हो त, यो अक्षर सबै आधा भएको भएर यो अक्षरलाई पुरा बनाउनतिर लाग्नुभन्दा अगाडि यहाँहरूलाई चाहिँ यो मौन सिक्नुपर्ने हुन्छ, स्वर वर्ण। किनकि कोरियन भाषामा चाहिँ यो लिपिमा चाहिँ यो एकल व्यञ्जन वर्णलाई मात्र लिएर चाहिँ हामीले कहिले पनि शब्दहरूको निर्माण गर्न सकिँदैन। त्यसको लागि चाहिँ हामीलाई जहिले पनि सहयोग चाहिँ स्वर वर्णको चाहिराखेको हुन्छ। अब हामी स्वर वर्ण ढिला नगरिकन स्वर वर्ण सिक्नतिर लाग्नेछौँ। मैले यसलाई मेटिदिएँ है त। यहाँहरूले यसलाई एकचोटि स्क्रिनसट लिएर यसलाई प्र्याक्टिस गर्नुहोला, लेख्नुहोला है। सुरुदेखि थुप्रिँदै थुप्रिँदै गयो भने चाहिँ यहाँहरूलाई पछि एकैचोटि यो अब यो थुपारेर राखेको कुराहरूबाट पनि कुनै पनि वस्तुहरू निकाल्न पर्दाखेरि कति अप्ठ्यारो हुन्छ भन्ने कुरा त यहाँहरूले पनि अनुभव गर्नुभएको कुराहरू भएको भएर अब एक एक दिनमा जति गर्नुपर्ने छ, जति सिक्नुपर्ने छ त्यो चाहिँ हरेक दिनमा सिक्नुभयो भने तपाईँहरूको पहाडहरू थुप्रिन चाहिँ भ्याउँदैन। यसले गर्दा हजुरहरूले भाषा सिक्नलाई चाहिँ अझ सजिलो हुन्छ। चाखागेसुनिदा। अब जाउँ हाम्रो यसमा है, स्वर वर्णमातिर लागेँ मैले। स्वर वर्णमा पनि हामी सुरुमा कुन चाहिँ स्वर वर्णमा लाग्छौँ त? एकल स्वर वर्ण, जसलाई चाहिँ खिबोन मउम भनेर भनिराखेको हुन्छ। खिबोन मौम, खिबोन मौममा चाहिँ जम्मा 10वटा अक्षर हुन्छ। यो भनेको एकल स्वर वर्ण हो। यो एकल स्वर वर्णमा मैले यहाँलाई यसरी लेखेँ है त। यो एकचोटि याद गर्नुहोला। हामीले सुरुमा लेख्दाखेरि चाहिँ सुरुमा धर्को तान्यो, राइट साइडमा फर्केको एउटा मात्र यो हुन्छ नि जुन बिचबाट गरेको छ त्यो वाला हिसाबले लेख्नु होला है। सुरुमा धर्को तान्यो, बिचबाट राइट साइडमा फर्केको एउटा मात्र धर्को छ भने यसलाई चाहिँ हामीले के भनेर पढ्नुपर्ने हुन्छ त? आ। यसको फर्म चाहिँ आको फर्म यो भयो, तर हामीले एक्ज्याक्टली आ लेख्न पर्दाखेरि चाहिँ यसरी लेखेर आउँछौँ है, आ। त्यसपछि हाम्रो यो सिधा धर्को तान्यो, यसको बिचमा यसरी पर्ने गरी यसलाई चाहिँ हामी या यसरी लेखेर हुन्छ। याको फर्म यो हो, तर हामीले एक्ज्याक्टली या भनेर कुनै शब्दहरूमा युज गर्न पऱ्यो भने यो अ अगाडि कम्पलसरी आएको हुनपर्छ, अलाई राख्नुपर्छ है, नत्र भने यो स्वर वर्णहरू पुरा हुँदैन। या। त्यसपछि अब हामीले धर्को तान्यौँ, त्यसपछि यो बिचमा अथवा धर्को तानेर यो बिचमा गरेर यसरी गऱ्यो भने यो चाहिँ हाम्रो के हुन्छ त, राइट साइडमा फर्किएको चाहिँ हाम्रो आ हुने भयो भने लेफ्ट साइडतिर फर्किएको चाहिँ हाम्रो के हुने भयो, यो चाहिँ अ हुने भयो। यो पुरा अ चाहिँ यो हो है। त्यसपछि हाम्रो के छ त, दुईवटा धर्को तानेर यसरी बिचमा पर्ने गरी गयो भने यो चाहिँ हाम्रो य हो। यको एक्ज्याक्ट फर्म चाहिँ यसरी लेख्न सकिन्छ, आ या अ य यसरी। अनि त्यसपछि हाम्रो अहिले यसलाई म थोरै यहाँनिर चाहिँ डिस्टर्ब हुन्छ छ ओके, अनि यो कहाँबाट यो यसरी बसेछ, आइगयो खागेसुन्दा आय अ य। त्यसपछि हाम्रो सिधा माथि आकाशतिर फर्किएको अर्को मार्कर युज गर्नु पर्ला जस्तो, अर्को मार्कर यो मार्कर चाहिँ यसमा मैले यता मेटेको, सायद यसको यहाँलाई पढ्नमा बिचमा चाहिँ एकदमै डिस्टर्ब भयो है। यो हो खागेसुन्दा। ओके, ओ यसरी लेख्न सकिन्छ है। अब खागेसुन्दा है, यसमा यो पनि प्रपर नहोला जस्तो छ। ओ जसलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ ओ, तर यसको एक्ज्याक्ट फर्म चाहिँ यसरी हुन्छ ओ ओ। त्यसपछि हाम्रो दुईवटा यो आकाशतिर फर्किएको धर्कोहरू भयो, यसरी भयो भने यो चाहिँ हाम्रो यो हुन्छ ओ यो, जसलाई योको एक्ज्याक्ट फर्म चाहिँ हाम्रो यसरी हुन्छ यो ओ यो। अनि यो जमिनतिर फर्केको हाम्रो टी जस्तो जुन छ नि टी, यसलाई चाहिँ हामीले ऊ भनेर पढ्न पर्ने हुन्छ उ, जसलाई हामीले यसरी लेख्न सक्छौँ उ। उको एक्ज्याक्ट फर्म चाहिँ यो हो है। त्यसपछि उ, त्यसपछि हाम्रो जमिनतिर फर्किएको दुईवटा धर्कोमा भएको यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, यु भन्न सक्छौँ है। यसलाई पनि लेख्दाखेरि हामीले यो फर्ममा लेख्न सक्छौँ उ यो। आय अय ओ यो उ यो। त्यसपछि के हो त, यो जस्तो हाम्रो फर्म हाम्रो माइनसमा लेख्छौँ भने सिधा त्यसलाई चाहिँ हामीले उ भन्नु पर्यो, उ उ। अ र उको बिचमा उ उ औ गर्दाखेरि हामीले बिचमा आउँछ नि, यो चाहिँ हामीले यो खालको उलाई चाहिँ उ, यहाँले याद गर्नु होला, उ भन्दाखेरि यो ओठबाट मात्र उच्चारण भइरहेको जस्तो सुनिन्छ। यो हामीले जुन टी जस्तो उ लेख्यौँ यसलाई चाहिँ हामीले उच्चारण गर्दाखेरि उ, यो ओठ पुरै हाँसेको जस्तो हुन्छ है। अर्को उ भन्दाखेरि गोलो हुने भयो ओठ, अर्को भन्दाखेरि चाहिँ उ उ, यो दाँतको बिचतिरबाट साउन्ड निक्लेको टाइपको फिल हुन्छ उ। यसको फर्म पनि के हो त, यो उ भयो। त्यसपछि अब जाउँ यहाँहरूलाई अन्तिम अक्षर यो एकल स्वर वर्णको, जसलाई चाहिँ हामीले इ भनेर पढ्नुपर्ने हुन्छ। अब इलाई लेख्दाखेरि चाहिँ एक्ज्याक्टली हामीले यसरी लेखिरहेको हुन्छौँ। यो चाहिँ किन लेखिएको भनेर भन्दाखेरि हाम्रो यो चाहिँ आया अय ओयो उयोहरूको यो चाहिँ फर्म भयो एक्ज्याक्टली। यो फर्म चाहिँ पछि हामीले कका किकीको फर्ममा अघिको सिकेको एकल व्यञ्जन वर्ण र मिश्रित व्यञ्जन वर्णहरूसँग लेख्दाखेरि चाहिँ यसको अगाडि अथवा कुनै शब्दहरू चाहिँ माथि ठ्याक्कै बस्छ, त्योहरू राख्दाखेरि चाहिँ ठ्याक्कै यो फर्ममा युज गर्न मिल्ने भयो। तर आ जस्तै मेरो नाम लेख्न पऱ्यो भने अनिता लेख्न पऱ्यो भने अ, अनि त्यसपछि अर्को फर्ममा हामीले निहरू लेख्न त सिकेको छैन। यसो लेख्दा यो मात्र लेख्यो भने अ हुँदैन कि एक्ज्याक्ट अ हुनलाई चाहिँ यसरी अगाडि चाहिँ शून्य आएको हुनुपर्छ कि हामीले अघि नै सिकेको अ अथवा ङ हुन्छ भन्ने शब्द चाहिँ अक्षर चाहिँ यहाँ आएको हुनुपर्छ। अब जाउँ, हजुरहरूलाई म एउटा नियम पनि सिकाउँछु ल। त्यो नियम चाहिँ के हो भने चाहिँ अलिकति नोट डाउन गर्नुपर्ने कुरा भएको भएर मैले यहाँहरूलाई के अरू उसबाट अर्को इङ्कबाट लेख्न चाहन्छु। नोटमा चाहिँ के छ भने खनाउँथेँ नि यहाँ त। अब हेरौँ, नोटमा के छ भने यहाँहरूले कन्सोनेन्ट साउन्ड जुन हामीले अघि नै सिक्यौँ नि, व्यञ्जन वर्ण अगाडि बस्ने वर्णहरू चाहिँ के के हो त? यो मैले ब्लू कलरले लेखेको छ नि, यसलाई चाहिँ कन्सोनेन्ट साउन्ड अगाडि बस्ने वर्णहरू चाहिँ अक्षरहरू चाहिँ कुन कुन हो त? यो दायाँ र बायाँ फर्केको अक्षरहरू है। वर्णहरू दायाँ र बायाँ फर्केको हुन्छ, जसमा चाहिँ मैले अब यसमा ब्लू कलरले मार्किङ गरेकोमा चाहिँ यहाँहरूले कन्सोनेन्ट साउन्ड कता राख्ने त? अगाडि राख्ने। जस्तै कन्सोनेन्ट साउन्ड कहाँ कहाँ राख्ने त? यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, यहाँ राख्ने, त्यसपछि कहाँ राख्ने? यहाँ राख्ने। यो निलो अक्षरले मार्किङ गरेकोहरू जति है। कन्सोनेन्ट साउन्ड यदि कुनै पनि अक्षर चाहिँ दायाँ र बायाँ फर्केको छ भने त्यो अक्षरहरूको अगाडि चाहिँ के हो त? हामीले अघि नै सिकेको व्यञ्जन वर्णहरू राख्नुपर्ने हुन्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले याद गर्न सक्नुहुन्छ। अब मैले यो ब्लू कलरले मार्क गरेँ है, यहाँहरूलाई सम्झिनलाई सजिलो होस् भन्ने हिसाबले गरिराखेको छु। अब जाउँ, अब हाम्रो यो एउटा नियम भयो। त्यसपछि दोस्रो नियम चाहिँ के भन्छ भने कन्सोनेन्ट साउन्ड माथि बस्ने वर्णहरू आकाश र जमिनतिर फर्केको हुन्छ। यहाँहरूलाई यो राख्नलाई चाहिँ याद हुन सजिलो होस् भन्ने हिसाबले अब मैले रेड कलरले मार्किङ गरेँ। यो के हो त? आकाशतिर फर्केको छ, जमिनतिर फर्केको छ, चारवटा है। यो चाहिँ हाम्रो यिनीहरूको यो अक्षरहरूको चाहिँ के हो त? कन्सोनेन्ट साउन्ड जहिले पनि कहाँ बस्छ त? माथि। कन्सोनेन्ट साउन्ड माथि बस्ने अक्षरहरू चाहिँ आकाशतिर फर्क्यो दुईवटा राइट, दुईवटा चाहिँ कता फर्क्यो त? जमिनतिर। ठ्याक्कै यहाँहरूले चाहिँ यसरी माथि राख्नुपर्ने हुन्छ क्या कन्सोनेन्ट साउन्डलाई। अब हाम्रो यो अपवादमा दुईवटा चाहिँ कस्तो भने यो चाहिँ जमिनतिर फर्केको टाइपको देखिन्छ नि त खासमा त, तर यो सिङ्गल यो ई चाहिँ यहाँहरूले याद गर्नु होला। यो ई को चाहिँ अगाडि बस्छ कन्सोनेन्ट साउन्ड जहिले पनि, यो न्युट्रल बसेको जस्तो चाहिँ के हो त हाम्रो दायाँ बायाँ फर्केको चाहिँ माइनस जस्तोमा चाहिँ जहिले पनि के हो त माथि बस्छ भन्ने कुरा। मैले रेड कलरले मार्किङ गरेको छु। यति अक्षर चाहिँ के हो त? कन्सोनेन्ट साउन्ड अगाडि बस्ने, कन्सोनेन्ट साउन्ड माथि बस्ने भयो। रातो रङले मार्क गरेको जति, यो ब्लू कलरले मार्किङ गरेको जति चाहिँ के हो त? कन्सोनेन्ट साउन्ड जहिले पनि अगाडि बस्ने भयो भन्ने हिसाबले चाहिँ यहाँहरूले सिक्नु होला। अब मैले तपाईँहरूलाई उदाहरणको लागि लेख्न चाहन्छु। उदाहरणको लागि चाहिँ जस्तै हामीले सुरुमा सिकेको अक्षर के हो त? यसलाई सिकेको हो नि त हामी, यसलाई त ग भनेर पढ्छ भनेर हामीले सुरुमा ग न दरबाट उच्चारण गरेको छ। अहिले चाहिँ मैले ग मात्र लेखेँ है। यसमा चाहिँ हामीले गसँग के हो त? सुरुमा के आएको छ हाम्रो अक्षर? आ आएको छ। ग र आलाई आधा ग र आलाई जोड्यो भने के हुन्छ होला? यो ग र आलाई एकचोटि भनिहेर्नु त, एकैचोटि गा हुन्छ नि होइन, गा। त्यसपछि गलाई फेरि कहाँ राख्नु पर्यो? अगाडि नै राख्नु पर्यो। ग पछि हाम्रो के आएको छ? हाम्रो त्यसपछि या आएको छ, ग्या, गा ग्या। त्यसपछि के आउँछ त? ग आउँछ। फेरि हाम्रो के आउँछ त्यसपछि थर्डमा? हाम्रो ठ्याक्कै यसको बिचतिर पर्नुपर्छ है, ग, पुरा ग हुने भयो, आधा ग र अ पुरा ग अ ग भयो। त्यसपछि हाम्रो के आएको छ? य आएको छ। यमा पनि कन्सोनेन्ट साउन्ड जहिले पनि कहाँ बस्छ? अगाडि बस्छ। गसँग आधा गसँग यलाई जोडेर भन्यो भने के हुन्छ? य है, य। त्यसपछि हाम्रो के को पाला आयो? आकाशतिर फर्केको अक्षर छ ओ। ओ को ठ्याक्कै माथि राख्नु पऱ्यो हामीले यसरी। यो चाहिँ के हो त? आधा ग र ओ के हुने भयो? हामीले यसलाई आधा ग र ओ गो है। आधा गसँग फेरि के आउने भयो त? हाम्रो दोस्रोमा छ यो भन्ने शब्द छ। आधा ग र यो के हुन्छ होला? आधा ग र यो एकचोटि उच्चारण गरी हेर्नुहोस् त, ग्यो हुने भयो, ग्यो। त्यसपछि आधा गसँग के आएको छ? ओ यो। त्यसपछि के आएको छ? ऊ आएको छ। जमिनतिर फर्केको अक्षरहरूको पनि हाम्रो केमा बस्छ? कन्सोनेन्ट साउन्डहरू जहिले पनि टपमा बस्छ। त्यसले गर्दा ग को मुनि उलाई लेख्यो, आधा ग र ऊ के हुन्छ? ग। त्यसपछि आधा गसँग के आउँछ? यु आउँछ। आधा ग र यु के हुन्छ? ग्यु। त्यसपछि हाम्रो कुन अक्षर आयो? उ वाला छ नि, रेड कलरले मार्किङ गरेको अक्षरसँग चाहिँ हाम्रो कन्सोनेन्ट साउन्ड कहाँ राख्नुपर्ने हुन्छ? माथि राख्नुपर्ने हुन्छ।
अब ग को मुनि हामीले के राख्यो? उ राख्यो, ग भयो है। यसलाई उच्चारण गर्दाखेरि अघिको गु उच्चारण गर्दाखेरि चाहिँ पुरै मुख पुरै गोलो हुन्छ गु, त्यसपछि यसलाई उच्चारण गर्दा ग उ, यो पुरै हाँसेको टाइपको ओठ हुन्छ है। आधा ग उ ग ग यसरी गरेर आउँछ, यसरी उच्चारण गर्नुहुन्छ। त्यसपछि हाम्रो अन्तिम शब्द के छ त? यो ब्लू कलरले मार्किङ गरेको ई चाहिँ ई को अगाडि चाहिँ हाम्रो कन्सोनेन्ट साउन्ड जहिले पनि के हुन्छ? अगाडि बस्छ, जसलाई चाहिँ हामीले के भन्न सक्छौँ? गी भन्न सक्छौँ। यसरी यहाँहरूले चाहिँ यस्तै गरेर हामीले अघि सिकेको जुन व्यञ्जन वर्ण 14 सँगसँगै 14वटा चाहिँ एकल व्यञ्जन वर्ण भयो, 5वटा चाहिँ मिश्रित व्यञ्जन वर्ण भयो। यो 5वटा मिश्रित व्यञ्जन त्यो दुइटैलाई जोडेर 19वटा व्यञ्जन वर्ण र यहाँले अहिले सिक्नुभएको यो 10वटा स्वर वर्णलाई चाहिँ जोडेर यसरी तपाईँहरूले के बनाउन सक्नुहुन्छ? क का कि को फर्ममा लेख्नुपर्छ है। सुरुबाट लेख्दै जानुभयो भने बल्ल यहाँले सजिलैसँग मैले भाषा सिकिराखेको छु भन्ने त्यो हुन्छ नि बोझ न भन्ने खालको हिसाब फिल नगरिकन यहाँहरूले भाषा पास गर्न सक्नुहुन्छ। अब यो गा ग्या ग ग्य गो ग्यो ग ग्यो ग गी यस्तै हिसाबले तपाईँहरूले बाँकी सबै अक्षरहरूको लेख्नु पर्यो। मैले चाहिँ ग को लेखेँ, ग को लेखिसकेपछि अर्को अक्षरको लेख्न चाहन्छु म चाहिँ च को लेख्छु है। म ग र ग मिलाएर क को लेखेको छ, म च को लेख्छु। आधा च, आधा चसँग हामीले के जोड्न पर्यो पहिला? चसँग आ के हुन्छ? चा। फेरि चसँग या के हुन्छ होला? आधा च र या च्या। चसँग अ के हुन्छ होला? च नै हुन्छ, पुरा च। चसँग य के हुन्छ होला? च हुने भयो। चसँग ओ के हुने भयो? चो। त्यसपछि चसँग यो के हुन्छ? च्यो। ओ यो, त्यसपछि यो पछि के आएको छ? उ। चसँग उ के हुन्छ? चु। चसँग यु के हुन्छ होला फेरि? च्यु। चसँग उ के आउँछ त फेरि? चु। चु यसरी उच्चारण गर्नुपर्छ। चसँग अब अन्तिम हाम्रो चसँग इ के हुन्छ त? छि। यसरी लेख्न सक्नुहुन्छ। अब तपाईँहरूको यो असँग आएको शब्दहरूलाई चाहिँ जस्तै मैले अ को पनि यहाँ एक्जाम्पलको रूपमा लेखेँ, अ अथवा ङ भन्नु परेको थियो। अहिले चाहिँ यसलाई ङ भन्नु होइन, अ मात्र भनेर पढ्नुपर्छ। जस्तै असँग आ, असँग यदि अ र आ आयो भने यसले चाहिँ कहिले पनि अक्षर परिवर्तन गर्नु पर्दैन, उच्चारण चाहिँ परिवर्तन कहिले पनि हुँदैन। पुरा आ लेख्नको लागि चाहिँ हामीले यो अलाई अगाडि राखेर यो आ लेख्यो भने जस्ताको जस्तै उच्चारण परिवर्तन हुँदैन। सिर्फ हामीले अगाडि चाहिँ के हो, अगाडि र माथि थप्न पर्ने अक्षर हुन्छ आ, त्यसपछि के हो त या, त्यसपछि अ, त्यसपछि य, आ या अ य, त्यसपछि ओ अनि यो, उ, यु, उ, उ, त्यसपछि के हो त इ। यसै गरेर चाहिँ यहाँले लेख्न सक्नुहुन्छ। यस्तै गरेर यो भवेल साउन्डसँग यो असँग चाहिँ कुनै भवेल साउन्ड जोडेर आयो भने त्यसको उच्चारण कहिले पनि परिवर्तन हुँदैन। अनि हामीले फर्ममा चाहिँ जहिले पनि अलाई राखेर जोड्नुपर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले याद गर्नुहोला। अब हामीले यस्तै गर्दा म जम्मा 3वटा 19वटामा 3वटा अक्षरको मात्र बनाएँ। यहाँहरूले चाहिँ यस्तै गरेर चाहिँ के हो त 19वटा अक्षरको चाहिँ तुरुन्तै यो क्लास सक्ने बित्तिकै लेख्न थालिहाल्नु होला। हामीले स्वर वर्ण पनि दुई प्रकारको हुन्छ भनेको छ, एकल स्वर वर्ण र मिश्रित स्वर वर्ण। एकल स्वर वर्ण र मिश्रित स्वर वर्णलाई हामीले एकल स्वर वर्ण त पढ्यौँ, अब हाम्रो मिश्रित स्वर वर्ण चाहिँ के गर्नुपर्ने हुन्छ, फेरि पढ्नुपर्ने हुन्छ। अब जाउँ, म यसलाई चाहिँ यहाँहरूले फोटो खिच्नु होला। यो मार्किङ गरेको पार्टले चाहिँ यहाँहरूलाई छुट्याउनलाई कुन कहाँ राख्ने कुन कहाँ राख्ने भन्ने कुरा चाहिँ याद गर्न सजिलो हुन्छ। यहाँले लेख्दाखेरि चाहिँ यही फर्ममा लेख्न पर्यो है, नझुकिकन है, नझुकिकन आया अय ओ यो उ यो उ इ भन्ने यसरी क्रमशः लेख्न सक्नुहुन्छ, क्रमशः है।
अब स्क्रिनसट अथवा फोटो लिनु होला। मैले यसलाई मेट्न चाहेँ, मेटेर म अर्कोतिर अब ख्यप मोमतिर जान्छु है। अलिकति जोडले मेट्न थाल्यो भने के के बस्ने हो यस्तो। अब हामी मिश्रित व्यञ्जन वर्ण पनि सिक्यौँ, एकल व्यञ्जन वर्ण पनि सिक्यौँ। अनि ओके, अब हामी के सिक्नेछौँ त? यसले चाहिँ यसलाई पनि जानलाई एकदमै गाह्रो मानिरहेको छ। यहाँहरूको मेट्न र यताउति गर्नलाई टाइम गएको भएर दिक्क लागिरह होला यहाँहरूलाई, दिक्क नमान्नु है। ओके, खागेसुमिदा। ओके, यसलाई चाहिँ कस्तो 잠시만요. ओके, म यसलाई पुस्छु। 먹겠습니다. कहाँबाट किन यस्तो बसिरहेको छ? अब मलाई पनि भन्न जान चाहिँ गयो। ओके, कलकम हे भयो। अब चाहिँ बल्ल एकदम सफा देख्यो है। अन्त फेरि एकछिनपछि यस्तै हो। खागेसुमिदा। अब हामी मिश्रित स्वरवर्ण पढ्नतिर लाग्नेछौँ। दोस्रो प्रकार मिश्रित स्वरवर्णलाई चाहिँ हामीले के भन्न पर्ने हुन्छ त? ख्यप भनेको खप्टिएको है, खप्टिएको अथवा जोडिएकोलाई चाहिँ ख्यप भनेर भन्छ है कोरियनमा। ख्यप मोम, ख्यप ख्यप मोम। ख्यप मोममा चाहिँ हाम्रो यो भनेको मिश्रित स्वरवर्ण हो, जसमा चाहिँ हामीले 21वटामा 10वटा अघि सिकिसक्यौँ। अब हाम्रो जम्मा कतिवटा छ त? 11वटा बाँकी छ। अब 11वटामा यहाँहरूलाई मैले सुरुमा यसको फर्म लेखेँ है। यो वाला हुन्छ एच, ठ्याक्कै एच जस्तो है। यो एच जस्तोलाई चाहिँ हामीले के भनेर पढ्न पर्ने हुन्छ त? ए भनेर पढ्न पर्ने हुन्छ। ए जुन चाहिँ हाम्रो आ र ई मिलेर बनेको हुन्छ है, आ र ई मिलेर ए। अनि त्यसपछि हाम्रो अब हाम्रो आ, यसमा चाहिँ यासँग ई मिलेर चाहिँ हाम्रो के बनेको हुन्छ फेरि बुढो ये टाइपको बनेको हुन्छ, जसमा चाहिँ या र ई मिलेको हुन्छ। यसलाई चाहिँ हामी ये भन्नुपर्छ, ए ये। त्यसपछि चाहिँ आया, आयापछि के आउँछ? अ आउँछ। असँग ई मिलेर चाहिँ हाम्रो के बनेको हुन्छ त? यसलाई पनि हामी ए नै भन्छौँ, ए। ठ्याक्कै स्ट्रेट हामीले एबिसिडी पढ्दा एप्पल ए हुन्छ नि, ए फर एप्पल भनेर पढेको टाइपको यो ए चाहिँ हाम्रो असँग ई मिलेर बनेको हुन्छ। ओके, अब यस्तै गरेर हाम्रो अ पछि के आउँछ? हाम्रो फेरि य आउँछ। यसँग ई मिलेर चाहिँ के बनेको हुन्छ त फेरि ये, ये, ए ये, ए ये। यसो हेर्दाखेरि ए ए एउटै टाइपको किन 10 लेख्न पर्यो भन्ने खालको हिसाबले त्यो हिसाबमा पनि दिमागमा आउन सक्छ। यो चाहिँ हाम्रो ठ्याक्कै तर्कुले कु र के के कु भन्ने फुल उ उ पनि दुईवटा टाइपको हुन्छ नि, त्यसलाई चाहिँ कुनै पनि शब्दसँग आउने बित्तिकै त्यसले दिने अर्थहरू फरक पारे जस्तै त्यो खालको नियम चाहिँ यहाँ पनि हुन्छ। ए ये, यसमा चाहिँ के हो त? यसँग ई मिलेर बनेको हुन्छ ये है, ए ये ए ये। त्यसपछि के हो त? अब हाम्रो यसपछि आउँछ ए ये आया अय, त्यसपछि के आउँछ? ओ आउँछ। ओसँग चाहिँ आलाई मिलेर, ओसँग चाहिँ हाम्रो आलाई कस्तो सिधा नभएको यो। ओके, ओसँग आ मिलेर चाहिँ हाम्रो के बनेको हुन्छ त? ओ भयो, वा वा ओ, यो दुईटा मिलेर चाहिँ हाम्रो वा भनेको हुन्छ, वा है।
जसलाई चाहिँ हामीले ओ र आ चाहिँ मिलाएर बनाएको हुन्छ। यो भोलि पर्सि तपाईँहरूको ग्रामरको फर्ममा पनि कतिपय कुराहरूमा चाहिँ यो खालको फर्मले पनि नियमहरू चाहिँ ए यसरी परिवर्तन पो भएको रहेछ भन्ने हिसाबले चाहिँ यहाँहरूलाई सम्झिन सहयोग पुर्याउनेछ। ओसँग आ, त्यसपछि हाम्रो अब फेरि ओसँग नै हामीले के जोड्न पर्ने हुन्छ त ए, ओसँग ए, ओए लाई चाहिँ जोडेर हामीले के बनायो, यसरी वे पनि भन्न सक्छ है, जुन चाहिँ जसको फर्म चाहिँ ओसँग ए मिलेर बनेको हुन्छ। ओए वे, यसरी ओए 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 यसरी उच्चारण गर्न सक्नुहुन्छ। अब फेरि ओसँगै हामीले केलाई चाहिँ ईलाई मिलाएर यसरी बनेको हुन्छ ओइ ओइ टाइपको क्या, यसरी हुन्छ है। तर यसलाई पनि हामी के नै भन्छ ओए ओए ओइ वे वे भनेर भन्ने हुन्छ। यसलाई पनि हाम्रो चाहिँ यो चाहिँ ओ र इ मिलेर बनेको हुन्छ। अब जाउँ हामीले, अब ओसँग हाम्रो आयो, ओ पछि के आउँछ, यो त आउँदैन यहाँ, अब के आउँछ उ, ओ यो उ वाला स्किप भयो हाम्रो। उसँग चाहिँ हामीले अघि नै ओसँग आ जोडेर वा बनाएको चाहिँ उसँग अलाई जोडेर चाहिँ के भनेको छ, उ र अ उ यसरी भएर चाहिँ हाम्रो व भनेको हुन्छ, तौल तौली व टाइपको भनेर पढाएको थिएँ, वकिल व भनेर पढ्नुहुन्छ के अरे अहिले। अब यसमा चाहिँ उ र अलाई जोड्दाखेरि चाहिँ ठ्याक्कै यसरी लेख्नुपर्छ है, यसरी लेख्नु भयो भने हजुरको मिस्टेक हुन्छ है। उसँग ठ्याक्कै यो अ चाहिँ एक्ज्याक्टली मुनि पर्ने गरी लेख्नुपर्ने हुन्छ, व व भन्यो। त्यसपछि हाम्रो ऊ पछि चाहिँ हाम्रो के आउनुपर्ने हुन्छ त, ऊ पछि इ आउँछ है। उसँग चाहिँ इलाई जोडेर हाम्रो उइ उइ उसँग इ, यसै तर यसलाई भन्दाखेरि चाहिँ हामीले यसरी उइ भनिराखेको हुन्छ, उ र इ मिलेर बनेको हुन्छ यो चाहिँ। त्यसपछि हाम्रो ऊ पछि के आउँछ त, यसलाई चाहिँ ए, ऊको ठ्याक्कै मुनि यसरी लेख्नुपर्छ है, हजुर भएन भने मिस्टेक हुन्छ। उसँग चाहिँ हामीले यो ए वाला जोडेर बनाएको हुन्छ चाहिँ उए उए, यो टाइपको हिसाबले हाम्रो चाहिँ के भनेको त वे भन्ने, यो पनि वे नै हो। ठ्याक्कै आइपुग्यो, यसमा पो जोडिरहेको रहेछु मैले। यो चाहिँ उ र ए मिलेर बनेको हाम्रो। अब एउटा मात्र अक्षर छ है, उसँग इ मिलेर हाम्रो यसलाई हामीले उ भनेर उच्चारण गरेको थियौँ नि, उ, त्यसपछि हामीले के जोड्यौँ, यहाँनिर इ आएको छ उइ। अब हामीले यसलाई के भनेर भन्दा हुन्छ त उइ उइ, यसरी गर्न उच्चारण गर्नुपर्ने हुन्छ, जुन चाहिँ उ र इ मिलेर बनेको हुन्छ यसरी। अब हाम्रो यसमा 11वटा आ ए ए ए ए, यो ए भन्दाखेरि स्ट्रेट हाम्रो जिब्रो चाहिँ सिधा जान्छ कि सिधा है। यो भन्दाखेरि चाहिँ यो ए भन्दाखेरि चाहिँ यस्तो छाला जसरी घुमिरहेको हुन्छ हाम्रो जिब्रो। ए ए ये ए ये वा वे वे व उइ ए वे ऐ, 2 4 6 8 10 11वटा हामीले सिक्यौँ। अब यहाँहरूलाई अझै यसलाई चाहिँ तपाईँहरूलाई यो अक्षरहरू चाहिँ ठ्याक्कै कहाँ राख्नुपर्छ भन्ने खालको कन्फ्युज छ भने हाम्रो यसमा पनि यसको अगाडि पनि कन्सोनेन्ट साउन्डहरू राख्नुपर्ने हुन्छ नि त। ठ्याक्कै दायाँ र बायाँ फर्किएकोहरूको चाहिँ अगाडि कन्सोनेन्ट साउन्ड कहाँ राख्नुपर्ने हुन्छ, अगाडि राख्नुपर्ने हुन्छ, ठ्याक्कै अगाडि है। आकाशतिर र जमिनतिर फर्किएकोमा चाहिँ हाम्रो जहिले पनि कहाँ राख्नुपर्छ, ठ्याक्कै माथि। मैले रेड कलर जहाँ जहाँ राखेको छ नि यो चाहिँ के हो त, कन्सोनेन्ट साउन्ड। यसरी यो चाहिँ कन्सोनेन्ट साउन्ड, यतिहरूको चाहिँ कन्सोनेन्ट मैले यहाँनिर अझ तपाईँहरूलाई मार्किङ गरिदिएँ। यो चारवटा अक्षर चाहिँ कन्सोनेन्ट साउन्ड यहाँ चाहिँ कहाँ बस्छ, कन्सोनेन्ट साउन्ड अगाडि राख्ने है, यो ब्लू कलरले मार्किङ गरेकोमा। अब हाम्रो के हो त, रेड कलरले मार्किङ गरेकोमा चाहिँ हामीले के राख्न सक्छौँ त, यहाँ चाहिँ कन्सोनेन्ट साउन्ड मिश्रित व्यञ्जन वर्ण अथवा एकल स्वर वर्ण, एकल व्यञ्जन वर्ण जुनसुकै होस्, यिनीहरू चाहिँ कहाँ राख्ने? कन्सोनेन्ट साउन्ड माथि राख्ने। कन्सोनेन्ट साउन्ड माथि राख्ने भनेको मतलब कहाँ राख्ने त? ठ्याक्कै यो अक्षरहरूको एक्ज्याक्टली माथि चाहिँ यसरी राख्न सक्नुहुन्छ। यो यसरी चाहिँ हजुरले स्वरहरूलाई चाहिँ जोड्न सक्नुहुने भयो। तपाईँहरूलाई म अझ एउटा यहाँनिर इक्जाम्पल यस्तो एउटा वर्डहरूलाई चाहिँ लेखिदिनेछु। कुन चाहिँ लेख्ने त? हाम्रो ग पनि लेख्यौँ हामीले, द लेख्न बाँकी छ, द को लेख्छु है पहिला म। ओके, द को लेखेँ है, हामीले क को लेखेको। द, दसँग ए के हुन्छ? दे। दसँग यो अ के कन्सोनेन्ट साउन्ड कहाँ राख्ने हामीले? अगाडि। दसँग ए दे यसरी हुन्छ है। अनि त्यसपछि दसँग ए क्या हुन्छ? द अगाडि बस्ने भयो, यसरी लेख्नु पर्यो दे। दसँग फेरि हामीले के लेख्नु पर्यो? ये, यसलाई के लेख्नु पर्यो? आधा दसँग ये दे, यसरी है। ठ्याक्कै अगाडि अगाडि राख्नुलाई चाँडो। अब हाम्रो चाहिँ फेरि आकाशतिर फर्केर जमिनतिर फर्केको छ नि त, यसमा चाहिँ हाम्रो के आयो? वा। द आधा दसँग ओलाई ठ्याक्क माथि ओ को मुनि ओलाई राखेर दको मुनि ओ राखेर त्यसपछि के गर्ने? यसलाई चाहिँ आले जोडिदिने। आएको झन् राम्रो बनाउँछ भन्दा झन् बिग्रियो त। दोसँग आ, दोसँग वालाई आधा दसँग वालाई उच्चारण गर्दा कस्तो हुन्छ तपाईँहरू प्र्याक्टिस गर्नुहोस् त। द्वा, द्वा हुन्छ है, द्वा, द्वा। त्यसपछि दसँग दलाई ठ्याक्क माथि राख्नु पर्यो वे, आधा द र वे के हुन्छ? यो पनि दुई नै हुने भयो। आधा दसँग त्यसपछि हामीले के राख्नु पर्यो? ओ र इलाई राख्नु पर्यो, यो पनि के नै हुने भयो? दुई नै हुने भयो। त्यसपछि हामीले द राख्नु पर्यो, ठ्याक्कै उ र अलाई जोडेर चाहिँ के हुने भयो त? आधा द र व द्व, यसरी लेख्ने भयो। त्यसपछि हाम्रो द कहाँ राख्ने? दलाई अब के गर्नु पर्यो? यसपछिको आउनु भयो दसँग उइ दुई, दुई। दसँग अब हाम्रो के आउँछ? यसरी लेख्नुपर्ने हुन्छ। यसलाई पनि हामी के भन्छौँ? दुई नै भन्छौँ, दुई है। त्यसपछि अब हाम्रो कुन चाहिँ वर्ड बाँकी छ त? लास्ट वर्ड छ दसँग उ अनि त्यसपछि इ, दुई। यसलाई गर्दाखेरि चाहिँ दु, दुई, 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 दुई यसरी उच्चारण गर्न सक्नुहुन्छ। यसको उच्चारण गर्दाखेरि चाहिँ यसरी तपाईँहरूले जति पनि कन्सोनेन्ट साउन्ड 19वटा सिक्नु भएको छ, त्यो 19वटा कन्सोनेन्ट साउन्डसँग चाहिँ यो भोवेल साउन्डलाई 11वटा भोवेल साउन्डलाई जोडेर यसलाई पनि क ख ग यो फर्ममा राखेर तपाईँहरूले कण्ठ गर्नुहोला। यो भयो भने मात्र बल्ल तपाईँहरूलाई चाहिँ यो शब्दहरू निर्माण गर्नलाई, त्यो शब्दहरूलाई उच्चारण गर्नलाई, त्यो शब्दहरूलाई चाहिँ पढ्नलाई आउने भयो। नत्र भने फेरि तपाईँहरूको दिनदिनै दिनदिनै थुप्रिँदै जाने चान्सेसहरू चाहिँ बढ्छ। अब म डबल कन्सोनेन्ट साउन्डको पनि एउटा लेख्छु। डबल कन्सोनेन्ट साउन्डको हामीले चको अघि लेख्यौँ, अब हामी के को लेख्नेछौँ त? ओके, क को लेख्छु ल म। क, कसँग ए के हुन्छ? के। कसँग के लेख्ने त्यसपछि हाम्रो ए के। त्यसपछि हाम्रो कुन अक्षर छ? कसँग ए, यसलाई पनि हामी के नै भन्छौँ? के। आएको म एउटा एउटा मात्र अक्षर देखिरहेको छु, यस्तो भुलक्कड के। त्यसपछि हाम्रो के हो त? कसँग त्यसपछि हाम्रो के आउँछ? ए आउँछ, के। त्यसपछि कसँग के आउने भयो? वा, क्वा। गहुँलाई हाम्रो तामाङ भाषाबाट क्वा भन्छ है। अनि त्यसपछि कसँग हाम्रो के आउने भयो? ओ my goodness, क ठ्याक्कै माथि राख्नुपर्छ है। कसँग के आउने भयो? वे, क्वे। ओके, कसँग फेरि हाम्रो के आउने भयो? वे नै आउने भयो। यसलाई पनि हामी के भन्छौँ? क्वे नै भन्ने भयो। के पुरै ओह्रालो लागिरहेको जस्तो लाग्छ। अनि त्यसपछि लेख्ने बानी हटेछ, नराम्रो भयो। कसँग अब हामीले के लेख्न पर्ने हुन्छ त?
उ आउने भयो ठ्याक्कै यसको माथि रहेर क्व, यसलाई हामी के भन्छौँ? क्व है। त्यसपछि हामीले के लेख्न पर्ने हुन्छ? कसँग हाम्रो त्यसपछि कुन छ त? यो छ नि हैन, कसँग उइ, कसँग इ, उइ, कुइ। कुइ भने पूर्वतिरको हाम्रो तामाङ भाषामा चाहिँ कुइ भनेको क्युलाई पानी भने जस्तो हामीले चाहिँ क्यु भन्छ है पानीलाई। हजुरहरूले कोरियन भाषा सिक्नु भएको कि तामाङ भाषा सिक्नु भएको कन्फ्युज हुनुभएर होला हैन। कुइ, कुइ, कुइ यसरी उच्चारण गर्न सक्नुहुन्छ। क पछि हाम्रो त्यसपछि के आउँछ त? वे आउने भयो, क्वे, यसलाई पनि के नै भन्ने भयो, कोही नै भनेर उच्चारण गर्नुपर्ने हुन्छ। त्यसपछि अलिकति ठुलो भएको जस्तो लाग्यो अक्षर। कसँग हाम्रो अब त्यसपछि उइ, यसलाई कसरी उच्चारण गर्ने भने एकचोटि हजुरले उच्चारण गर्न प्र्याक्टिस गर्नु त। उ उच्चारण गर्ने कुइ, कुइ, क, कुइ, उ, उ, कुइ, यस्तो हिसाबले उच्चारण गर्न सक्नुहुन्छ। के, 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 क्वा, क्वे, क्वे, क्व, कुइ, क्वे, कुइ, यसरी चाहिँ यहाँहरूले 19वटा अक्षरहरूलाई, 19वटा कन्सोनेन्ट साउन्डहरूलाई यो भवेल साउन्डसँग चाहिँ जोडेर लेख्नुहोला। र यसलाई लेखेर मात्र पनि हुँदैन, याद पनि गर्नुहोला। एकदमै याद गरेर यो के हो त, लेख्ने, लेख्दै याद गर्दै, लेख्दै याद गर्दै गर्नुभयो भने अझ सजिलोसँग तपाईँलाई अभ्यास पनि हुन्छ, सँगसँगै छिटो दिमागमा पनि बस्नलाई सहयोग पुग्छ जस्तो लाग्छ। मैले चाहिँ त्यसरी नै पढेको थिएँ। अब यहाँहरूले यतिसम्म त सिक्नुभयो, अक्षरहरू त जोड्न सिक्नुभयो। अब यो अक्षर अक्षर मिलेर चाहिँ हाम्रो के बन्छ? शब्द बन्छ। यो शब्दहरूको उच्चारण गर्न यहाँहरूले कतिको सक्नुहुने रहेछ? म यसबाट बन्ने शब्दहरू चाहिँ म यहाँहरूलाई बोर्डमा लेखेर एउटा सर्ट्स बनाएर उपलब्ध गराउनेछु। त्यो सर्ट्समा भएको शब्दलाई मैले उच्चारण गर्नको लागि लेखिदिएको शब्दहरूलाई नहेरिकन तपाईँले भनेको कतिको मिल्यो भन्ने कुरा चाहिँ यहाँ होमवर्कको रूपमा है हजुरहरूले यसको 19वटासँग यो 21वटा भोवेल साउन्डहरू जोडेर कका किकीको फर्ममा याद गर्ने र लेख्ने त तपाईँहरूलाई होमवर्क भइ नै हाल्यो। योभन्दा बाहेक अर्को पनि के छ त तपाईँहरूलाई, मैले लेखिदिएको शब्दहरूलाई उच्चारण गरेर मैले उच्चारण पनि लेखिदिएको हुनेछु, त्यो उच्चारणसँग मिल्यो कि मिलेन, अनि त्यसपछि त्यसको अर्थ के हुने रहेछ भन्ने कुराहरू याद गर्नलाई चाहिँ यहाँहरूलाई होमवर्क रहेको छ। हरेक दिनको होमवर्कहरू चाहिँ थुप्रेर नजाओस्, यहाँहरूको एकदमै सानो थोरै थोरै सानो थुप्रोबाट निकाल्न खोज्न कति सजिलो हुन्छ, धेरै थुप्रिसकेपछि खोज्नलाई सँगाल्नलाई धेरै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि एक एक दिनको हरेक दिनको यो गृह कार्यहरू चाहिँ राम्रोसँग गर्नुहोला, राम्रोसँग गर्नुहुनेछ भन्ने आशासहित अब चाहिँ आजको भिडियो यति नै गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद। 고맙습니다।